तात्यो गाइज यो भाँडा। अनि यो ग्रेभयार्ड चाहिँ वान अफ the oldest मलाई राम्रो देखियोस् नदेखियोस्, मलाई म्याचिङ गरेको मनपर्छ। Hello guys, this is the next day. आज चाहिँ थर्सडे हो अनि म चाहिँ बिहानै नुहाएर, अनि आज चाहिँ घरको त्यो फायर सेफ्टी चेक गर्न आउने मान्छेहरू आउने भनेको थियो कि, त्यो चाहिँ बिहान 8 बजीदेखि कति बेलुका कति बजीसम्म थियो। बिहान नै 8 बजे नै, म बेलुका सुत्दाखेरि ढिलो भएको थियो गाइस, because दिउँसो सुतेको थिएँ नि त आएर, अनि त्यहाँपछि बेलुका सुत्दाखेरि ढिलो भएको थियो। 8 बजे म सुतिरहेको थिएँ क्या, ल यस्तो चिच्याउँदै आयो कि मेरो त सातो पुत्लो गएको कि, ओ my God. अनि चेक गरेँ, यतापट्टि छ, कता छ, त्यतातिर छ, के भन्छ, चेक गरेँ सब ठिक छ भने अनि गएँ। ओ my God, त्यो आउँदाखेरि चाहिँ यस्तरी तर्साएर, अनि त्यहाँपछि म सुतेर त्यो हुन्छ नि त, मेरो सुतेर भर्खरै उठेको वाला अनुहार देखेर सो सरी भन्दै गइरहेको थिएँ। एनिवेज केही भएन। अनि म उठेर नुहाएँ, अनि त्यहाँपछि अहिले चाहिँ म किचनमा छु चिया पकाउन। अनि यो चाहिँ मैले केमार्टबाट किनेको टी सर्ट गाइज। यो किन राम्रो छ भन्दाखेरि यसमा चाहिँ कुकुर र बिरालो छ, द्याट्स why. अनि if you guys know me, you know that I love dogs and cats a lot. अनि मेरै घरमा नि छन् दुईवटा कुकुर बिरालोहरू। अनि अहिले चाहिँ मेरो म्याउले चाहिँ बच्चाहरू नि पाएको छ कि, सो बच्चाहरू नि छ। So I just love them. I wish I could hug them के, तर के गर्नु, नेपाल जाने अलि औकात छैन। अब सब पढेर भ्याएर, पैसा कमाएर भ्याएर अनि त्यहाँपछि बल्ल जाने। सो आजको मेरो ब्रेकफास्टमा चिया र अनि क्रोसेन्ट छ। अनि त्यहाँपछि एउटा चाहिँ के हो त्यो स्वेल फ्ले, I don't know, बिर्सेँ नाम पनि। जस्ट मलाई यति थाहा छ कि जस्ट यो चाहिँ स्पिनाच रोल जस्तै हो भनौँ न, त्यही भएर चाहिँ यो अब भिडियो हेर्दै खाने, अनि त्यहाँपछि I C you. गाइजहरू, म यस्तो हल्का राम्रो देखेर I'm in the kitchen. अनि यो कलरसँग यो कलर म्याच गरेको छ कि नै, because मलाई फेरि म्याचिङ म्याचिङ गरेको मनपर्छ। मलाई राम्रो देखियोस् नदेखियोस्, मलाई म्याचिङ गरेको मनपर्छ। अनि म किचनमा आएर किन आएछु भन्दाखेरि मैले केही खाएको छैन नि त, सो खानाको लागि। अनि यो चाहिँ मैले वुलवर्थबाट लिएर आएको थिएँ, spaghetti tomato and cheese. I don't know यो कस्तो छ, के छ, मैले कहिले खाएको पनि छैन, कहिले हेरेको पनि छैन। So let's both see this together. अनि त्यहाँपछि तताएर खाने। अब खान लायक छ छैन त्यो खोलेपछि थाहा हुन्छ। सो पहिला खोलौँ एन्ड then. अनि ब्याकअपको लागि चाहिँ यो पास्ता छ थोरै। सो पहिला चाहिँ यो खोलौँ। मलाई खोल्न त्यस्तो आउँदैन, यहाँ स्टिक लेखेको छ, बट वान टू, ओके रहेछ गाइस स्पागेटी। बट यति थोरै स्पागेटीले कसको पेट पलाउँछ होला है? यो केयरफुल भएन भने हात काट्छ, so need to be careful. कचौरामा खानु, because तताएर खानुपर्छ नि त। सो अनि यो पास्ता पनि यसैमा हालेर तताउने, because त्यस्तो नराम्रो टेस्ट होला जस्तो स्मेल त आएको छैन, जस्ट टमाटोको स्मेल आइरहेको छ। सो यो पनि यसैमा हालिदिउँ। अनि अब केही कुरा चाहिँ बाई चान्स नमिठो रहेछ यसको टेस्ट भने चाहिँ मसँग एउटा सोल्युसन छ। के सोल्युसन भन्नु न, मैले हिजो चटनी बनाएको छु, त्यो चटनीमा चाहिँ मिठो टेस्ट आएको छ कि, सो त्यो चटनी एड गरेर मोलेर खाइदिने। सो अब यसलाई तताउँछु एन्ड I C you.
Moment of truth, guys, मिठो छ कि छैन? Let's test. Okay, त्यस्तो खानै नसकिने जस्तो पनि छैन, बट म चटनी एड गरेरै खान्छु। अनि यो पनि एड गर्छु। यो माछा जुन चाइनिज हो कि के हो, चाइनिज, I think Chinese हो, कोरियन हो, यो पनि एड गर्छु। सो अब खाइसकेपछि अहिले पछि आसी गाइज, अहिले it's 7 PM अनि अब चाहिँ म खाना खान्छु भनेर किचनमा आएछु अनि तताउँदैछु। हिजो बेलुकाको जुन तरकारी बाँकी रहेको थियो त्यही तताउँदैछु। एन्ड यो मस्यौराको अचार जुन मैले टिकटकमा रेसिपी देखेको थिएँ त्यही अनुसार बनाएको, अलमोस्ट त्यही नै होइन, जस्ट हल्का मेरो अल्टरेसन गरेर अनि बनाएको वाला। अनि यो अनि यहाँ खुर्सानी छ, यो जुन मैले हिजो चाइनिज पसलबाट थाइल्यान्ड चिल्ली समथिङ के लाग्दा थियो त्यो वाला लिएर आएको। सो हेरौँ कतिको पिरो रहेछ, यो पिरो छ अरू छैन, because मलाई चाहिँ पिरो चाहिन्छ। So I'm gonna try this. अनि अबबाट चाहिँ गाइज मेरो रुटिन चेन्ज भइरहेको थियो कि म सधैँ बिहान छिटो खाने बेलुका नि छिटो खाने गर्थेँ नि त। आजकल चाहिँ बिहान पनि ढिलो खाने बेलुका पनि ढिलो खाने त्यस्तो भइरहेको थियो नि, त्यही भएर I'm gaining weight. So अबबाट चाहिँ बिहान पनि छिटो खाने बेलुका पनि छिटो खाने गर्छ। बेलुका छिटो खाएपछि अफकोर्स बिहान छिटो भोक लाग्छ, सो बिहान छिटो खान मन लागिहाल्छ। So I'm gonna do that. So अहिले खान्छु अनि अब चाहिँ अनि एकैछिन मोबाइल चलाउँदै बसिन्छ, यताउति गरिन्छ, त्यहाँपछि सुत्ने टाइम हुन्छ अनि सुतिन्छ, भोलि बिहान उठिन्छ, त्यहाँपछि भोलि काम छ मेरो। म नाच्दैछु धेरै। अनि म हल्का भिडियोहरू नि एडिट गर्दै थिएँ। सो अब खान्छु एन्ड I see you. So तात्यो गाइज, यो भाँडा तातो छ, सो एउटा प्लेटमाथि राखेर लिएर जान्छु। अनि यो चाहिँ तताउनु पर्दैन because it is just चटनी, अनि त्यो चटनीमाथि चाहिँ मस्यौराको अचार राख्दैछु एन्ड खुर्सानी। अनि यो भाँडा मेरो होइन गाइज, त्यो भाँडा चाहिँ मेरो हो। यो यिनीहरू these are mine, this also not mine. यो पनि मेरै हो, बट मैले मात्रै युज गर्छु, अरूले युज गर्दैन, I don't know why. सबैले युज गर्नको लागि ल्याएको कुरा हो, बट स्टिल एनिवेज यो अटेन, यो हातमा लिनुपर्छ। सो अहिले पछि रेकर्ड गर्छु बाँकी। फ्यान अन गरेर खान्छु गाइज, because खुर्सानी खाँदाखेरि अफकोर्स गर्मी हुन्छ, because यसै त गर्मी छ। ओ my God, यति गर्मी छ। मौसम त कति 26-27 degree highest देखाइरहेको थियो, बट स्टिल कस्तो गर्मी भइरहेको छ अहिले। हुन त अहिले ठ्याक्कै घाम यता पर्ने बेला भयो अनि ठ्याक्कै टक्लक्कै घाम टल्किरहेको छ चाहिँ, त्यही भएर नि होला। घाम नपरिकन घामलाई चाहिँ बादलले छेक्यो भने चाहिँ आज ठिकै थियो मौसम, बट एनिवेज अब खान्छु नाच्छु यो। टेमुको एउटा प्रडक्ट देखाउन गइरहेछ नि। As you guys have seen me, like मलाई आजकल चाहिँ भ्लग्स भिडियोज बनाउन एकदमै सोख चलिरहेको छ नि त। सो यो चाहिँ अहिले होइन कि 3-4 महिना पहिलाकै कुरा हो, जब कि मसँग केही थिएन नि त। अहिले त गिम्बल किनेँ, बट अफकोर्स त्योभन्दा अगाडि चाहिँ मैले यो किनेको थिएँ कि यो चाहिँ टेमुमा कति $4-5 त्यस्तै परेको होइन। यसमा प्रपर फुल सेट नै छ के। यो भयो अनि यो एट्याच गर्ने, यो लाइट भयो, यो माइक्रोफोनमा कनेक्ट गर्ने भयो। अब microphone I don't know if it works properly, otherwise अरू कुरा चाहिँ प्रपरली वर्क गर्छ। Let me show you after connecting. So यो चाहिँ बेसिकली यो छ नि, यो चाहिँ हातमा समात्ने कुरा भयो या फिर राख्न परे राख्ने उस भयो नि त। कता गयो, उप्स सरी। माइक्रोफोन चाहिँ कनेक्ट नगरौँ because microphone जस्तै काम लाग्दैन होला मलाई लाग्छ, जहाँसम्म लाग्छ। अनि यो चाहिँ लाइट यस्तो गर्ने, अनि यहाँ जुन यो रोल गर्ने कुरा छ नि यसलाई यस्तरी घुमाएपछि अनि यो चाहिँ टाइट हुन्छ अनि अड्डिन्छ। सो यो भयो। अनि यो यसरी कतै सर्फेसमा राख्नु पऱ्यो भने चाहिँ यसरी राख्ने, हातमा लिन पऱ्यो भने चाहिँ यो यसरी। Hello guys, this is the next day.
हिजो 19 डिसेम्बरमा योभन्दा अगाडिको भिडियो देख्नुहुन्छ नि, आज चाहिँ 20 डिसेम्बर। अबबाट चाहिँ यस्तो गर्छु कि डेट भन्दै भ्लग गर्दै गर्नु पर्ला जस्तो लाग्यो। अनि आज त 20 डिसेम्बर हो। अनि म चाहिँ उठेर चिया सिया खाएर अनि त्यहाँपछि लन्च पनि गरेर अहिले चाहिँ काममा जाँदैछु। अनि घरमा बस्दाखेरि जुन टी सर्ट लगाएको थिएँ त्यही लगाएर हिँड्दैछु, because आज चाहिँ मलाई फिल भयो कि त्यस्तो गर्मी छैन जस्तो फिल भयो। Because आज चाहिँ राति होइन अचम्म भएको गाइज, ब्ल्याङ्केट ओढ्न पर्ने चिसो भएको के, त्यस्तो बाक्लो त होइन, जे होस् लाइट लाइट चिसो भएको थियो क्या आज चाहिँ। अरू बेला चाहिँ छटपट्टि हुन्थ्यो नि त गर्मीले गर्दा, आज त्यस्तो भएको थियो। सो आज चाहिँ होपफुली हल्का मौसम ठिक छ जस्तो लागेर अनि यही टी सर्ट लगाएर हिँडेँ, अदरवाइज क्रप टी सर्ट नलगाई हिँड्नै सकिन्थेन कि। सो अहिले चाहिँ स्टेसनतिर हिँड्दैछु। म चाहिँ युजली त्यहाँ पछाडि जहाँ देख्न सक्नुहुन्छ त्यहीँबाट बाटो काट्थेँ, बट आज चाहिँ एकदमै बाटोभरि प्याक देखेको भएर तल त्यही लाइटनिर नै गएर बाटो काट्छु सोचेँ, because I don't wanna take risk, because जस्तै जे भए नि आफ्नो लाइफ जस्तो प्यारो केही हुँदैन। अनि म छाता ओढेर हिँडिरहेको छु गाइजहरू, because at least घाम टक्लक्क अनुहारमा पऱ्यो भने घाम हुने हो नि त, सो त्यो चाहिँ हुन्न नि त। सो अनि बाटो बिजी भयो अहिले सायद टक टु अब चाहिँ मस्त लागिरहेको छु गाइजहरू। अनि कि मैले के याद गरेँ भन्दाखेरि नि होइन, भिडियो रेकर्ड गर्दै जान्छु, भ्लग भन्दै जान्छु, तर त्यस्तो लामो बन्दो रहेछ कि भिडियो, जस्ट 6-7 मिनट, दिनको जम्मा 6-7 मिनटले कसरी भ्लग बनाउने मैले। सो अब चाहिँ अलि धेरै धेरै बोल्छु। अनि काममा कि मलाई पनि कस्तो क्रिसमस टी सर्टहरू, क्रिसमस उस हुन्छ नि त्यो डियरवाला के केवाला हेडब्यान्ड हुन्छ नि, त्यस्तो लगाउनु मन लाग्थ्यो, बट हाम्रो काममा त दिँदै दिँदैन यार गाइसहरू, कस्तो लगाउनु मन लागिरहेको छ, बट एनिवेज। 7 आइपुगेँ गाइस स्टेसनबाट निस्केर, अनि हिँड्दैछु कामकोतिर। I know हिजो अस्तिको जस्तो गर्मी त छैन, बट स्टिल गर्मी त छ नि त, घाम टक्लक्कै पर्दाखेरि कस्तो गर्मी भइरहेछ। एन्ड स्टिल मान्छेहरू के कस्तो के टी सर्टहरू लगाएर पनि त्यो माथि पनि के भन्छ ज्याकेटहरू धेरै लगाएर हिँड्छ। I don't know how they are just walking, अझ त्यो पनि छाता नओढिकन। ओ my God, म त छाता नओढिकन हिँड्न सक्दिनँ। अब चाहिँ हिँड्दैछु वुलवर्थतिर, अनि वुलवर्थमा गएर एकछिन बस्ने, because time छ नि त, 3:30बाट सुरु हुने हो मेरो काम, 3 बजे छ भर्खर। सो एकैछिन गएर वासरुम ससरुम जाने। अनि म यो टी सर्ट लगाएर आएको छु नि त, सो वुलवर्थको टी सर्ट चेन्ज गर्नुपर्छ, त्यो चेन्ज गर्ने, एकछिन बस्ने मोबाइल चलाउँदै, अनि त्यहाँपछि चाहिँ 3:30मा ठ्याक्कै स्टार्ट गर्ने। म चाहिँ सधैँ अन टाइम नै स्टार्ट गर्छु, because I don't know, just I'm just punctual. त्यही भएर नै अस्ति मैले त्यो रेकग्निसन पाएको अफकोर्स, because काम सुरु गर्दाखेरि नि अन टाइम नै सुरु गर्छु, अनि त्यहाँपछि ब्रेक बस्दाखेरि पनि ठ्याक्कै 15 मिनट मात्र ब्रेक बस्छु। सो गाइजहरू डन विथ my shift. अनि अब स्टेसनतिर हिँड्दैछु, because घर जानु पऱ्यो, खाना पऱ्यो, पकाएर खानु पऱ्यो, कहाँ खाना मात्र पऱ्यो, चाउचाउ मात्र खाएर हुने भएको भए हुन्थ्यो, बट भोलि पनि काम छ नि त। सो धेरै धेरै नबोल, म अँध्यारो देखिन्छ। अनि गाइजहरू कस्तो चिसो हावा चलेर जाडो पो भइरहेको छ ल मलाई। वुलवर्थको टी सर्ट चेन्ज नगर्नु पर्दो रहेछ। अब के अरे ट्रेनभित्र झन् जाडो हुने होला। I don't know त्यो पछाडिको कार किन रोकिएर होला, म अलिकति डिस्टेन्समा थिएँ बट रोकेर त्यहीँ रोकिरहेको क्या। एनिवेज सी you. Station आइपुगेँ गाइज, अब प्लेटफर्मतिर जाने। यो टाइममा त खासै कोही नहुँदा रहेछन् क्या, स्टेसन खाली खाली छ। प्यारामाटा आइपुगेर स्टेसनबाट निस्केर नि अब घरतिर हिँड्दैछु। त्यही वेस्टफिल्डबाटै माथिबाट निस्किन नि मिल्थ्यो डाइरेक्ट उतापट्टि, तर यहाँ हिँडेँ म, हिँडौँ बरु, because चिसो चिसो भइरहेको छ। ट्रेनभित्र चाहिँ फेरि न्यानो भइरहेको थियो क्या। ओ my God गाइजहरू, what the hell is wrong with my brain के। मैले होइन वुलवर्थको टी सर्ट चेन्ज गरेँ, चेन्ज गरेपछि अहिले आएर कस्तो के सर सिरिङ्ग भएर तर्सी जस्तो भएको कि लल, मैले ब्यागमा हालेको हालेन भनेर। यस्तो सानो सानो कुराहरू बिर्सिने बानी भएछ त नि यहाँ। Oh my God, it is getting worse day by day. That's the graveyard, guys. ग्रेभयार्डको।
साइडबाट हिँडेछु। अनि यो ग्रेभयार्ड चाहिँ one of the oldest graveyard हो अरे क्या, यहाँ लेखेको अनुसार। यसरी रिच टु होम। अनि बाहिर चाहिँ कस्तो मजाको चिसो हावा चलिरहेको थियो, भित्र आइसु नभन्दा जस्तो गर्मी फिल भइरहेको थियो। अनि एकैछिन फ्यान अन गरेँ, सबै झ्यालहरू खुल्ला गरेँ सो that हावा खेलोस् अनि त्यहाँपछि हल्का शीतल हुन्छ कि, because बाहिर त चिसो हावा चलिरहेको छ नि त। अनि चेन्ज त के गर्नु थियो, यही टी सर्ट लाएर गइदिएको, घर बस्दा लाउने लाएर गइदिएको, because त्यही आएर चेन्ज गर्नुपर्छ भनेर। अनि त्यहाँपछि अब चाहिँ पकाएर खानुपर्ने हो। पकाएर अब यस बेला 9:30 भइसक्यो। अब धेरै कम्प्लेक्स कुरा पकाउने कुरा त भएन, जस्ट नुडल अन्डा ससेज पकाउँछु भन्ने सोचेको थिएँ। अहिले चाहिँ ग्यास बिजी रहेछ, सो अहिले एकछिनमा पकाउनु पर्ला। रामेनमा तातो पानी हालेर बन्द गरेर राखेको छु एकछिनसम्म। अनि किचनमा चाहिँ अन्डा र ससेज उसिन्न पछाडि चाहिँ कस्तो दुखेको यार यो, I don't know what happened, कस्तो दुखिरहेछ।